जान्छ के भन्छ? शरण पर्छ। तेरी प्यान्दी सिरी हामी शरण पर्ने हो। हामीलाई यो दुःख छ, दिन्छ दिन्न, कन्फर्म गर, हामीलाई त्यो गुरु चाहियो छ, हो कि नि सर? केपी आऊ ए घर घरमा पाइप हालिदिन्छु भने पाइप हालिहाल्नुहोस्, तेरो आएको खोपडी ग्यास पनि आउने हो त भित्र। ग्यास अर्का देशमा छ, पानी बगेर यहाँ सत्यनाश भएको छ। उहाँकाले नुहाउन पाएनन्, पानी खान पाएनन्। त्यसै सन्धि गर्न पाएपछि पानी सब अरब सागर लगिन्थ्यो, अरब सागर डिजेल पेट्रोल मोटर तेल जे पनि ल्याइन्थ्यो।
पाइपमा पानी त आएन, ग्यास आउँछ अरे।
होइन, यिनी जो नेपालमा पानीको भण्डार छ नि, यसलाई हेडक्वार्टर बनाइदिने। सप्लाई अरब सागर, अरब सागर कति किलोमिटर छ त यहाँबाट? 5000 किलोमिटर।
5000 नै,
समुद्रभित्रबाट हामीले फिट गरिदिन्छौँ पाइप।
5000 होइन, 500।
5000 हो यो। हिन्द महासागरबाट अन्तर महासागरलाई, ए के अरे अरेबियन महासागरलाई 5000 किलोमिटर
त्यो यस्तरी भयो नि इन्ता मुन्ता
भित्रबाट पाइप फिट गरिने छ। ए यस्ता पो दिमाग हुन पऱ्यो होइन?
उनी पनि वैज्ञानिक मान्छे के अरे, अब थाहा छ।
उहाँ त वैज्ञानिक हुनुहुन्थ्यो, तर बुढा भएपछि उहाँलाई वैज्ञानिक कमिटीबाट बाहिर निकालिदियो छ। हाम्रो चाहिँ ऊ मातृका प्रसादलाई अलग गरिदियो।
भर्खर त मलाई क्या बिल्ला हान्नु तपाईँले। हिजो फेरि सम्झौता गरेर आइयो नि, सम्झौता गरेर आइयो। अब हामीले अर्को पार्टी खोल्दै सम्झौता।
एउटा मेन कुरा हाम्रो पार्टीले के गर्यो बुझ्नुभयो?
के गरे के?
दाजुभाइलाई र दिदीलाई फौजीकृत गरिदियो। हामीले मन्जुर गऱ्यौँ त्यो कुरालाई। सबै मिलिट्री हुने भयो, पुलिस चाहिने भएन।
अँ, चाहिने भएन।
बाटा पनि हामीले बनाउनु, मिलिट्रीले पनि बनाउने हो बाटा, बुझ्नुभयो?
हो हो।
तब तपाईँ राजनीति छोडेर टिभी फिल्ममा जानुभयो।
धनको कुरो नगर्नुहोस्, के इकोनोमिक्सको कुरो नगर्नुहोस्, पोलिटिक्सको कुरो गर्नुहोस्।
अँ
पोलिटिक्सले इकोनोमिक्स बनाएको। अहिले इकोनोमिक्स ठुलो छ,
अँ
बल्ल 12 पढे
पोलिटिक्स सानो छ।
अँ अँ।
तर हाम्रो देशको जो दस्तावेज छ, जो हामीलाई त्यो दस्तावेजको मालामा हामी गुथेका छौँ, त्यो के छ? अन्डरस्ट्यान्ड छैन।
नेताजी पसिना आयो, रुमाल र पसिना,
हामीले के गर्ने हो के गर्ने होइन भन्ने कुरो हामीलाई थाहा छैन। हामीले जे पनि गरिदिन्छौँ।
नेताजी पसिना आयो, रुमाल दिउँ र पिपल पिपल
रोलका मगरले काना बजाएर जाली फुटिन्छ भनेको ढेँडो खाएको बोल्ने मगर जाँड खायो होला, चट खाइछ। एउटाले हाम्रा कान सुन्दैन कि बजाइछ। रुन्थ्यो मसित, तेरो केही गल्ती होला तिमीहरू पिट्यो होला, पिट्ने मलाई पनि पिट्दै कुरो साथमा बस्छु म भने
खैरेनीमा गेट अन्तै दिल बोक्यो माया हुनै छाडे यो पुएसीमा।
हो कि नि? काला छ यस्तो खम्बिस मान्छे भयो भने चाहिँ हात लाग्ने छ, नै त पर्जन लैजाने छ। अहिलेको महावैज्ञानिक भनेको त्यही हो। तर आफ्नो खुट्टा सही उभिनु पर्यो, सक्नु पर्यो कि दुइटा खुट्टा।
महावैज्ञानिक हराम वैज्ञानिक, महावैज्ञानिक हराम वैज्ञानिक,
हजुर, गुटपटाउने वैज्ञानिक क्या?
हराम वैज्ञानिक।
बाहुनको दिमाग कहाँ छ अरे? बाहुनको दिमाग कहाँ हुन्छ?
कहाँ हुन्छ?
टोकरीमा, चार मुठी चामलमा र दक्षिणामा। यो त ठोकुरी हो नि तिम्रो बा, उसका कुरै अर्का छन्।
अर्को मान्छेको दिमाग कहाँ थाहा छ? घोडामा हुन्छ। अर्को मान्छेको दिमाग
ले हेर्नुहोस्, हाम्रो कामी दमाई साथीले हेला गर्यो। किन हेला गर्यो? हाम्रो देशमा विकास नहुनुको यो मुख्य कारण हो। अमेरिकाको कामी दमाईले बटन दबाएर संसार ध्वस्त बन्ने चिज बनाइदियो। ढुङ्गी युद्धबाट ल्याएर अहिले त कामीले कति अब उतार चढ चढेछ त। अहिले त बटन दबाएपछि संसारै ध्वस्त हुने चिज बनाइदियो।
संसार ध्वस्त हुन्छ।
त्यहाँबाट फेरि अर्को के गरिदियो? आफ्ना मान्छेलाई मङ्गल ग्रहणलाई राखिदिने, अरू ध्वस्त पारिदिने सबै भनेर ऊ एक मतमै रोकिएको छ। ल हेर्नुहोस्, अब तपाईँको काम हेर्नुहोस् त, हाम्रो नरक ढोकिदिएको छ। कुरो बुझ्नु होइन, अगाडि पछाडि ढोकिदिएको छ। ऊ कति विकसित भएर गयो अहिले भारतमा, अब नेपालमा नि हेर्नुहोस्, अब प्यान्ट कमिज एकदम इम्पोर्टेन्ट चिज बनाउने चिजको एकदम महत्त्वपूर्ण छ दमाई। तर त्यसलाई हेला गरियो। किन हेला गरियो भन्दा हाम्रो गाउँले पाराले गर्दा हेला गरियो। दमाईलाई हेला गर्ने चिज होइन, कामीलाई हेला गर्ने चिज होइन। ऊ त पृथ्वीको नि मालिक रहेछ। विश्वकर्माले वेद लेख्ने, बाहुनले पूजा राख्ने भयो। हामीले वेद चाहिँ विश्वकर्मा हातमा देखियो, अरू कसै हातमा देखिएन।
हिन्दू धर्ममा। डोरा गएपछि कामी आधा डोरा बान्नु पर्ने, यहाँ बाहुनको आधा डोरा बान्नु पर्ने, उसको र यसको गोत्रै एउटै हो। किन भन्दाखेरि हेला गरिएको कुरा हो। 2016 साल तक त दिदीबहिनीहरूलाई मत अधिकार गर्ने अधिकार थिएन, हुन्न। यिनलाई त भात पकाउने, कपडा धुने, भित्री अब नथी लगाएर भित्र राख्नुपर्छ भनेर सामन्ती शोषकहरूले दिदीबहिनीमाथि शोषण गर्यो र अहिले पनि शोषण हुँदैछ।
चुलाबाट बाहिर ननिकाल्ने हो।
त्यसलाई फत्तै गरिदिनुपर्छ। फत्तै गरिदिएपछि के हुन्छ? दिदीबहिनी नै यस देशका
छैन छैन जान्छ तिम्रो लर बेल भयो कि त्यहाँ दल्लीपुर मान्छे
नागरिक सरह हुन्छ
हुन्
दल्ली
हुन् हुन् त।
हुन्।
छैन छैन।
हेला त दिदीबहिनी हुनुहुन्थ्यो, हामी जन्मी बुवा मात्रै भए त के हुन्थ्यो, कामतिर हुन्थ्यो। हो, त्यसरी चाहिँ अन्डरस्ट्यान्ड गर्नुहोस् है। तपाईँ अलि पढाइमा कम हुनु रहेछ होइन? सरले गरेको निर्णयलाई
आएर लास्ट नगरतिर बेङ्ग हान्दिनँ।
हो।
सुन्नु होला।
36वटा मत
छोटिसो मात्रै छन्,
36वटा अक्षरमा चल्यो अरू धेरै मजा।
नेताको कुरा नसुनेर अरे अलिअलि हाफ माइन्डका छन्।
लेखित र मौखिक छन् के रे?
कसले भन्नु लेखित र मौखिक?
लु, त्यो श्री के लेखित हो?
नागरिकता अनि मौखिक छ। श्री त श्रीमान हुन्छ, श्रीमती हुन्छ।
ओम भनेको लेखित हो?
त्यो लेखेर त पहिला उमा।
ओम भनेको हाम्रो धर्म हो।